नगरपालिकाहरू, नगर विकास समितिहरू तथा बजार केन्द्रहरूले सहरी क्षेत्रको प्रतिनिधित्व गर्दछन्। जनघनत्वको हिसाबले नेपालमा ग्रामीण क्षेत्रको बाहुल्यता भए तापनि विगत 2 दशकदेखि सहरी जनसङ्ख्या वृद्धि दर तीव्रतर रूपमा अगाडि बढिरहेको छ। 2068 सालको जनगणना अनुसार 58वटा नगरपालिकाहरूलाई मात्र आधार लिँदा पनि सहरी जनसङ्ख्या वृद्धि दर राष्ट्रिय वृद्धि दरको सहरी क्षेत्रहरूमा बढ्दो जनसङ्ख्यासँगै त्यसलाई धान्न सक्ने पूर्वाधारहरूको कमी, अनियन्त्रित भू उपयोगका साथै उदयमान सहरहरूको आवश्यकता अनुसारको नेतृत्व, सेवा दिन सक्षम स्रोत साधन र संस्थागत संरचना नहुँदा सहरहरू दिनानुदिन अव्यवस्थित एवं अशोभनीय बन्दै गइरहेका छन्। फलस्वरूप एकातिर वातावरणीय ह्रास हुन पुग्दछ भने अर्कोतर्फ मानव स्वास्थ्यमा समेत प्रतिकूल असर पार्दछ। भौतिक सेवा सुविधा एवं पूर्वाधारको खोजीमा मानिसहरू पहाडबाट तराई, तराईबाट राजधानी झर्ने क्रम बढिरहेको छ। साथै निर्माणाधीन मध्य पहाडी लोकमार्गको केही बस्तीहरूमा तीव्र रूपमा बसाइसराई भई सहरीकरण हुने तथ्य अवश्यम्भावी छ। यसरी ग्रामीण क्षेत्रबाट सीमित सहरी केन्द्रहरूमा भइरहेको बसाइसराईलाई कमी ल्याउनका साथै पृष्ठ प्रदेशको विकासमा समेत टेवा पुर्याउने उद्देश्यले राष्ट्रिय सहरी नीतिले अँगालेको सन्तुलित सहरीकरणको नीति अनुरूप पूर्वाधारयुक्त आधुनिक सहरहरूको नियोजित निर्माण एवं विस्तार गर्न नेपाल सरकारबाट आर्थिक वर्ष 2067-68 देखि मध्य पहाडी लोकमार्ग तथा उत्तर दक्षिण कोरिडोरको आसपासमा पर्ने विभिन्न सहरहरूमध्ये विकास र विस्तारको उच्च सम्भावना बोकेका प्रत्येक विकास क्षेत्रबाट दुई दुईवटा गरी जम्मा 10वटा सहरहरू फिदिम, बसन्तपुर, खुरकोट, बैरेनी गल्छी, डुम्रे भन्सार, बुर्तिवाङ, चौरजहारी, राकम कर्णाली, साफे बगर र पाटनको विकास तथा निर्माण गर्न शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत नयाँ शहर आयोजना सञ्चालनमा रहेको छ। यी 10वटा सहरहरूमध्ये चौरजहारी र राकम कर्णालीको आयोजना स्थलमै पुगेर त्यहाँको वस्तुस्थिति र भइरहेका कामबारे यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ।
मुख्य रूपमा हामीले दुई प्रकारले काम गरिरहेका छौँ। आर्थिक वर्ष 67-68 देखि नेपाल सरकारबाट कार्यक्रम स्वीकृति भइसकेपछिको अवस्थामा अहिले हामीले योजना तर्जुमाको काम पनि एकातर्फ गरिरहेका छौँ भने पूर्वाधारका कामहरू, बस पार्क, सडक स्तरोन्नति लगायतका विभिन्न पूर्वाधारका निर्माण कामहरू गरिरहेका छौँ। यसरी हेर्दाखेरि योजना तर्जुमाको काम सँगसँगै पूर्वाधार विकासको कामबाट दुई थरीको कामबाट हामीले काम अगाडि बढिरहेको अवस्था चाहिँ छ। मास्टर प्लान भन्दा पनि हामीले अहिले बनाइरहेको भनेको एकीकृत विकास योजना हो, इन्टिग्रेटेड डेभलपमेन्ट प्लान भएर। त्यो विविध कारणले गर्दाखेरि अब अहिलेको नेपाल सरकार नेपालमा भइरहेको वर्तमान जुन स्थितिहरू छ ती कारणले गर्दाखेरि ढिलो भइरहेको अवस्था छ। त्यसमा चाहिँ केही परामर्शदाताहरूले पनि केही केही ठाउँहरूमा ढिलो गरेर हामीले पनि तिनीहरूलाई तागदा गरिरहेका छौँ। र त्यसमा चाहिँ मुख्य रूपमा हामीले के हो भने 20 वर्षको एउटा लङ टर्म प्लान बनाउने भन्ने हिसाबले 5 वर्ष, 10 वर्ष र 20 वर्ष भन्ने हिसाबले बनाउने एउटा योजना हो। तर ती योजनाले पहिचान गर्ने सँगसँगै त्यो एउटा भिजनमा रहेर गर्ने भन्ने योजना एउटा हुन्छ। तर अलिक तत्कालदेखि के के पूर्वाधारका आवश्यकताहरू जुन छ नि ती पूर्वाधारहरू विकास गर्दै जानुपर्छ भन्ने हिसाबले गर्दाखेरि पूर्वाधारको कामहरू पनि हामीले गरिरहेका छौँ। तर त्यसमा पनि अब मुख्य रूपमा अहिले अब काम गराएको अवस्थामा चाहिँ अब परामर्शदाताहरूबाट भइरहेको कामहरू त्यसमा चाहिँ खासै परामर्शदाताहरूबाट अलिकति प्रोएक्टिभ रूपमा अझ पनि काम गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। र त्यसमा केही केही हाम्रा सहरहरू जुन छन् अलिकति टाढा भएका भनौँ, पहुँच यहाँबाट भन्दा पनि मेन हाइवेहरूबाट हाइवे विस्तार नभइसकेको कारणले गर्दाखेरि त्यो जोड्नेमा चुनौती भएको कारणले गर्दाखेरि त्यसमा हो। र खासै स्थानीय रूपमा चाहिँ कुनै पनि चुनौतीहरू त्यस्तो अप्ठ्यारोहरू देखा परेको छैन अहिलेसम्म।
यस आयोजनाको मूलभूत उद्देश्य विक्रम सम्वत 2090 सम्ममा 1-1 लाख जनसङ्ख्या अटाउने गरी योजनाबद्ध वैज्ञानिक व्यवस्थापन एवं सुविधा सम्पन्न 10वटा नयाँ सहरहरूको विकास तथा निर्माण गर्नु रहेको छ। आयोजनाबाट हालसम्म 10वटै नयाँ सहरहरूको सम्भाव्यता अध्ययन, डिजिटल आधार नक्सा तयारी, नमुना मापदण्ड तयारी र प्रत्येक नयाँ सहरहरूमा एक एकवटा प्राथमिकतामा परेको परियोजनाको विस्तृत अध्ययन तथा जग्गा विकासको सम्भाव्यता अध्ययन गर्ने कार्य भने सम्पन्न भइसकेको छ। आयोजनाको बारेमा थप प्रश्न पार्नुहुँदै आयोजना प्रमुख।
अहिले सबभन्दा चुनौती कुन ठाउँबाट देखिएको छ भने हामी नेपाल सरकारबाट यो कार्यक्रम हामीले लाँदाखेरिको अवस्थामा नयाँ सहर भन्ने हामीले कार्यक्रम लग्यौँ र नयाँ सहर भन्ने बित्तिकै नयाँ सहरलाई चाहिने सूचकहरू के के हो त भन्ने हिसाबमा त्यो डेभलप नभइसकेको अवस्थामा स्थानीय राजनीतिक दल, स्थानीयवासीहरूको चाहिँ के भने अत्याधुनिक सहर भन्ने हिसाबमा बनायो। त्यसले गर्दाखेरि सबभन्दा बढी हामीले भनेको अब योजना तर्जुमाको लागि चाहिने र त्यो योजना तर्जुमा भइसकेपछि त्यसको लागि कार्यान्वयन गर्नुपर्ने जुन पूर्वाधारहरू हुन्छ नि, त्यसको लागि जग्गा हामीसँग हुनुपर्ने हुन्छ। अहिले जग्गा खरिदको प्रक्रिया एकदमै चुनौतीपूर्ण भइरहेको अवस्था चाहिँ छ एउटा। र जग्गा विकास गर्नलाई पनि अब हामीले प्रत्येक सहरमा 1 लाख जनसङ्ख्या बसाल्नुपर्ने भनेर 2090 सालसम्ममा हाम्रो त्यो एउटा टार्गेट, यो योजनाको एउटा मुख्य उद्देश्य त्यो रहेको छ। त्यसमा हेर्दाखेरिको अवस्थामा जग्गा हामीसँग नरहेको र जग्गा हामीले खरिद गर्दाखेरि विभिन्न अब जग्गाको हाम्रो जुन अब जग्गाको भाउ नियन्त्रण गर्ने परिपाटी जुन छैन नि अथवा मेकानिजम जुन छैन, त्यसले गर्दाखेरि जग्गा खरिदकै प्रक्रिया सबभन्दा चुनौतीपूर्ण रहेको छ। र दोस्रो भनेको स्थानीयवासीहरूको एकदमै अत्याधुनिक सहर भन्ने बित्तिकै त्यसमा नेपाल सरकारले के के नगर्छ भन्ने हिसाबमा गरेर त्यो चाहना एकदमै ठुलो भइरहेको छ। तर जग्गा हामीसँग नभइरहेको अवस्थामा चाहिँ त्यो चाहिँ गाह्रो भयो। यो दुईवटा रूपमा चाहिँ मुख्य रूपमा हेर्दाखेरि चाहिँ त्यो दुईवटा चाहिँ छ।
यो राकम कर्णाली क्षेत्रफलको हिसाबले दैलेख जिल्लाको सबैभन्दा सानो गाउँ विकास समिति हो। यस क्षेत्रको भूभाग कर्णाली नदीको तीरमा फैलिएकाले यसको नाम राकम कर्णाली रहन गएको हो। यसको पूर्वमा तिलेपाटा र तोली जैसी गाउँ विकास समिति, पश्चिममा अछाम जिल्लाको सिमाना, उत्तरमा पिपलकोट र सिंगासैन गाउँ विकास समिति तथा दक्षिणमा साततला गाउँ विकास समिति सिमानाको रूपमा पर्दछ। वसुन्धरा तीर्थस्थल, मालिका मन्दिर, शिव मन्दिर, कालिका देवी मन्दिर आदि यस राकम कर्णालीका वैभवहरू हुन्। यसैगरी ऐतिहासिक सात ओखल, माघे संक्रान्तिमा लाग्ने मेला, नानरापु, सिंगौडीको भुवा मेला, टुनी बगर मेला यहाँ सांस्कृतिक धरोहरका रूपमा रहेका छन्। कृषिलाई मुख्य पेसाको रूपमा अँगालेका खस आर्य, माझी, ठकुरी, छेत्री तथा दलितहरूको बाहुल्यता रहेको यस क्षेत्रमा कर्णाली राजमार्ग सञ्चालन भए यता छिमेकी गाविस तथा आसपासका क्षेत्रबाट बसाइसरी आउने क्रम पनि बढिरहेको पाउन सकिन्छ। सुर्खेत जुम्ला सडक खण्डसँग जोडिएको यस राकम कर्णालीका बासिन्दाहरूले 2060 सालमा पहिलो पटक गाडी देख्न पाएका हुन्। मध्य पहाडी राजमार्ग अन्तर्गत यस राकम कर्णालीलाई नयाँ सहरका रूपमा विकास गर्न प्रक्रिया अगाडि बढाइएको छ। नयाँ सहर आयोजनाले दैलेख जिल्लाको राकम कर्णालीको साथै सिंगौडी गाउँ विकास समितिलाई पनि ओगटेको पाइन्छ। सेवा सुविधाको हिसाबले राकम कर्णालीमा 3वटा प्रावि, एउटा उमावि, एउटा स्वास्थ्य चौकीको अलावा इलाका हुला कार्यालय, इलाका प्रहरी कार्यालय तथा कृषि सेवा केन्द्र समेत रहेको छ भने सिंगौटीमा एउटा उमावि, एउटा मावि, दुईटा निवावी र दुईटा प्रावि र एउटा उपस्वास्थ्य चौकी रहेको पाइन्छ। तथापि राकम कर्णालीमा राकम कर्णालीदेखि दैलेख सदरमुकामसम्म पर्यटकीय मार्ग निर्माणाधीन रहेको छ। यस्तै 18 किलोवाटको कानेगाड खोला लघु जलविद्युत परियोजना निर्माणाधीन रहेकामा कानेगाड खोला जल उपभोक्ता समिति मार्फत 2 देखि 7 वडाहरूमा 4वटा सिँचाइ कुलो र खुनगाड खोला सिँचाइबाट वडा नम्बर 9 मा र भेलतडी गाडबाट 8 नम्बर वडामा सिँचाइ सुविधा पुगेको छ। यस्तै वडा नम्बर 4 देखि 5 सम्म 1 किलोमिटर कच्ची सडक पनि रहेको छ। नयाँ सहर आयोजनाले हालसम्म राकम कर्णालीको बाख्रीकोट बजारमा एउटा यात्रु प्रतीक्षालय निर्माण सम्पन्न गरेको छ। थप 3वटा यात्रु प्रतीक्षालयहरूको बोलपत्रको काम भइसकेको छ। इलाका प्रहरीदेखि गाविस भवनसम्म 333 मिटर सडक स्तरोन्नति कार्य भइरहेको छ भने सिंगौटी 8 देखि 9 सम्मको झण्डै 4 किलोमिटर सडक खण्डको योजना इस्टिमेट तयार भइसकेको छ।
हाल यस वर्षमा विनियोजित बजेट अनुसार यो तीन ठाउँमा यात्रु प्रतीक्षालय निर्माण कार्य र अर्को राकम कर्णाली इलाका प्रशासनदेखि गाविस भवनसम्म सडक स्तरोन्नति कार्य दुईटा कार्यको लागि टेन्डर प्रोसेस भइसकेको छ। र त्यसै गरी इलाका प्रशासनदेखि गाविस भवनसम्मकै सडकको लागि अहिले कार्य भइरहेको छ, त्यो अघिल्लो फेजको हो। र त्यसै गरी यस वर्ष पनि विनियोजित बजेट अनुसार हाम्रो सिगौडी 9 देखि सिगौडी 8 सम्म लगभग 4 किलोमिटर सडक कार्य अगाडि बढाउने भनेर इस्टिमेटको कामहरू अगाडि बढिरहेको छ। त्यो हाम्रो समन्वय कार्यालयद्वारा भइरहेको हो। र अरू फेजहरूमा हाम्रो बस पार्क निर्माण कार्य जुन हाम्रो सिगौडी धौलाकोटमा बन्ने भनेर विनियोजन भएको छ र त्यो चाहिँ हाम्रो अहिले फिजिबिलिटी स्टडीमा रहेको कारणले गर्दाखेरि हाम्रो यस कार्यालयबाट भन्दा पनि समन्वय कार्यालयबाट नै भइरहेको छ।
यस क्षेत्रमा तत्काल मेगा सिटी कार्यक्रम लागू हुनुपर्ने स्थानीयवासीहरूको माग रहेको छ भने यस कार्यक्रम लागू भएको खण्डमा थुप्रै सहरी एवं आधारभूत सेवा सुविधा पाउनेमा यहाँका जनताहरू आशावादी देखिन्छन्।
दुईटा गाविस जोडेर सहरी विकास गर्ने भन्ने कुरा छ। नेपाल सरकारको 10वटा मेगा सिटी पर्नेमा एउटा यो पर्दछ। सहरी विकास गर्नलाई पहिलो कुरा त नयाँ नयाँ घरहरू बनिराखेका छन्, यिनीहरूलाई व्यवस्थित बनाउनुपर्छ अनि नयाँ बन्नेलाई पनि सही ढङ्गले बनाउन लगाउनुपर्छ।
जो मेगा सिटी जो सहरीकरण हुन्छ, यो सहरीकरण भएपछि सहरीकरणले गर्नुपर्ने पूर्वाधारहरू सबै धेरै भएपछि यहाँको मान्छेहरूले धेरै सुविधा पाउनेछन्, धेरै राहत पाउनेछन् र यो तिलेपाटाका मान्छेहरूले पनि हामी सबैले यहाँ छिटोभन्दा छिटो सहरी विकास होस् भन्ने हामीहरूको धारणा छ।
सहर हुनु भनेको हामी समस्या भनेको हाम्रो जग्गाको पाउनुपर्ने मूल्य हामीले सही अनुसार नपाएको हुनाले त्यसमा अलि हामी दुखी छौँ। तर सहर होस्, सहरको निमित्त जग्गा दिन तयार छौँ। सरकारले मौजात हामीलाई पूर्ण रूपले दिनु पर्यो।
यहाँ जनतालाई उचित मुआब्जाको व्यवस्था गरेर जग्गा सरकारले लिएर यहाँ अब शिक्षाको एउटा उहाँले अब क्याम्पस स्तर उच्च स्तरको शिक्षा भइदिएको भए, प्राविधिक शिक्षालय भएको भए, अनि 40-50 शैय्याको एउटा अस्पताल भइदिएको भए त्यहाँ रोजगारीको पनि सिर्जना हुन्थ्यो।
कर्णाली हाइवेले राकम कर्णालीलाई छोएपछि यहाँको स्थानीय जुन जीवनस्तर छ यो अहिले बदलिएको छ हिजोको भन्दा।
मौजा पनि अब बढ्नु पऱ्यो, बढाउनु पऱ्यो। अब गरिब जनता छ, यताउति यो कर्णाली नदी छेउमा छ, हामी पीडितमा परेका छौँ। राखौँ कर्णाली राम्रै छ सबैले भन्छन्, अझै पनि राम्रै भइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने मेरो मान्यता।
कस्तो लागिरहेछ भने सहरीकरण बनिदियोस् जस्तो भन्ने मनमा खुसी लाग्छ नि, बनिदियोस् भन्ने ठुलो इच्छा थियो। अनि हामीलाई कस्तो अप्ठ्यारो छ भनेपछि अब मान्छे हामी यहाँ राकमको पऱ्यौँ, हामीलाई टाढा टाढा जानुपर्छ क्याम्पस पढ्न। 12सम्म त यहीँ राकम कर्णालीमै छ। हामीलाई अप्ठ्यारो छ क्याम्पस। अब ब्याचलर जोइन गर्नु पऱ्यो भने कि सुर्खेत नेपालगञ्जतिर नै जानुपर्छ कि यसो एउटा त्यही विनायक भन्ने अछाम एक ठाउँमा छ नि, त्यही जानुपर्छ। हामीलाई साह्रै दुःख छ त्यहाँ जान। सहरी विकास भइदिएको भए केही विकास हुन्थ्यो कि जस्तो लाग्थ्यो नि। अनि क्याम्पसहरू यहीँ हुन्थ्यो, यहीँ भइदिएको भए हामीलाई साह्रै सजिलो हुन्थ्यो। हामीलाई पढ्न यहीँ आफ्नो मन चाहे आफ्नो घरको खाना खाएर पढ्न सक्थ्यौँ।
उच्च माविको हकमा यो राखम कर्णाली गाविसमा जम्मा एउटा छ, जुन जनज्योति मावि राखम कर्णाली दैलेख हो। र अरू कक्षा 5 सम्म सञ्चालन भएको प्रावि भेलतडी र अनि 3 सम्म चलेका दुईवटा अरू प्राविहरू मात्र छन्। अनि यो एउटा मात्र उच्च मावि भए पनि अब यहाँको अनि यो विद्यालयको भौतिक अवस्था, विद्यालयको अनि खेल मैदान र विद्यालयको अनि यस्तो भौतिक पक्ष लगायत अन्य पक्षले थोरै यो शैक्षिक अवस्थामा प्रभाव पारेका छन्।
यो समग्रमा यहाँको स्थानीयको माग भनेको राखममा तत्काल जुन मेगा सिटी कार्यक्रम छ यो तत्काल लागू हुनुपर्दछ। र यहाँका स्थानीय जग्गाधनीको भनाइ के हो त भन्दाखेरि जुन जग्गाधनीहरूको माग छ त्यो माग बमोजिम उनीहरूले मुआब्जा पाउनुपर्दछ।
हाम्रो गाविसमा हुने विकास निर्माणको विषयमा मैले पूर्वाधार निर्माणको विषयमा गर्नुपर्ने विषयमा मैले अब गाविसको तर्फबाट समन्वय सहकार्य गरेर हामी चाहिँ अगाडि काम बढाउनेछौँ भन्ने म भन्न चाहन्छु।
वास्तवमा सहरी विकास भनेपछि हाम्रा शिक्षाको सवालमा, स्वास्थ्यको सवालमा, हैन, अन्य व्यापारिक सवालमा हाम्रो यो एउटा पर्यटकीय एउटा चाहिँ रूपले पनि जस्तो हामीले तपाईँको एक किसिमको पोखराको उदाहरण लिन सक्छौँ होइन, त्यस्तो स्वरूप हाम्रो तपाईँको यो कर्णाली अञ्चलमा होइन, जो जुम्लादेखि तल सुर्खेतभन्दा माथि यो स्थललाई बनाउन पाए भन्ने हाम्रो विशेष चाहना हो।
चौरजहारी मिति 2072 साल असोज 1 गते मन्त्री परिषदको निर्णय बमोजिम गठन भएका 26वटा नगरपालिका मध्येको एक हो, जुन राप्ती अञ्चल मध्यपश्चिमाञ्चल विकास क्षेत्रको रुकुम जिल्लामा अवस्थित छ। 52 पोखरी 53 टाकुरीको जिल्लाको रूपमा परिचित समुद्र सतहबाट 754 देखि 6000 मिटर उचाइसम्म रहेको बेसी, फाँट, पहाड र हिमाली भाग मिलेर बनेको रुकुम जिल्लामा पर्यटकीय गन्तव्य बन्न सक्ने प्रचुर सम्भावनाहरू रहेका छन्। साबिकको विजेश्वरी र कोटजहारी गाउँ विकास समितिलाई समायोजन गरी चौरजहारी नगरपालिका गठन भएको हो। चौरजहारी नयाँ सहरले विजेश्वरी गाविसलाई पनि समेटेको छ भने यसै चौरजहारी नगरले कोटजहारी गाविसलाई आयोजनाभित्र पार्न प्रस्ताव गरेको छ। यस चौरजहारीको पूर्वमा रुकुमको खोला गाविस, पश्चिममा जाजरकोटको भेरी मालिका गाविस, उत्तरमा रुकुमको पुर्तिम काँडा गाविस तथा दक्षिणमा सल्यानको काला गाविस पर्दछ। खस, आर्य, दलित, मुस्लिम, कुमाल तथा मगरहरूको बाहुल्यता रहेको यस चौरजहारीलाई मल्लकालीन समयमा बनेका देवल, हावाले चल्ने घट्ट, विजेश्वरी माईको मन्दिर, मालिका मन्दिर आदिले सुसज्जित तुल्याएका छन् भने वर्षको एकपटक लाग्ने शङ्ख पिपल मेला, सिङ्गारू नाच, लहरे नाच आदि यस क्षेत्रका सांस्कृतिक सम्पदाहरू हुन्। भौतिक पूर्वाधारको उपलब्धताको दृष्टिकोणले अन्य पहाडी क्षेत्रहरूको तुलनामा चौरजहारी नगर क्षेत्र निकै सम्भावनायुक्त र सुविधा सम्पन्न छ भन्दा अत्युक्ति नहोला। यहाँ स्थित मिसन अस्पताल, चौरजहारी विमानस्थल, 75 किलोवाटको विजेश्वरी खानेपानी आयोजना, चौरजहारी सिँचाइ, कालोपत्रे सडक आदिले समग्र रुकुमवासीकै दैनिकीलाई सहज बनाइरहेको पाउन सकिन्छ। विभिन्न स्कुल, कलेज, दर्जनभन्दा बढी सरकारी अड्डाहरू, कृषिका लागि उर्वर भूमि समेत रहेको यो चौरजहारी पछिल्लो समय सडक सञ्जालको कारण व्यापारिक केन्द्रको रूपमा परिणत भएको पाइन्छ। त्यसो त यस क्षेत्रलाई अझै सुविधा सम्पन्न र विकसित बनाउने कार्यमा नयाँ सहर आयोजनाले थुप्रै कामहरू प्रारम्भ गरिसकेको छ। साबिकको विजेश्वरी गाविसमा रिङ रोडको अवधारणा बमोजिम 12 किलोमिटर सडक खोल्ने काम भइरहेको छ भने फलाटेदेखि खौछनीसम्मको 7 किलोमिटर ट्र्याक खोल्ने कार्य पनि धमाधम अगाडि बढिरहेको पाइन्छ। त्यसैगरी बस पार्क निर्माण तथा स्तरोन्नति कार्यसँगै नगर विकास समिति, नयाँ सहर आयोजना तथा अन्य सरकारी निकाय सहितको एकीकृत सरकारी भवनको डिजाइन नक्सा करिब तयार भई निर्माण स्थल छनौट भई निर्माण कार्य सुरु गर्ने तयारीमा रहेको छ।
चौरजहारी नयाँ सहर आयोजनाले चाहिँ मुख्य गरेर चाहिँ के गरेको रहेछ भने बिजेश्वरी गाविस यहाँकोलाई चाहिँ सम्बोधन गर्ने हिसाबले चाहिँ यो आयोजना ल्याइएको रहेछ, जसमा चाहिँ बिजेश्वरी गाविसमा चाहिँ लगभग 9000 जनसङ्ख्या र यहाँको वृद्धि दर चाहिँ 1.3% रहेको र यसले कभर गर्ने एरिया चाहिँ 28 स्क्वायर किलोमिटरको एरिया हो। त्यो थियो पहिला केसमा। तर अहिले चाहिँ नगरपालिका चौरजहारीका नगरपालिका घोषणा भइसकेपछि चाहिँ यसमा चाहिँ बिजेश्वरी गाविसलाई र कोटझारी गाविस मिलाएर चौरजहारी नगरपालिका बनाइएको छ होइन। र यसको चाहिँ ओभरअल प्लान जस्तो आइडिपी प्लान भन्छ, त्यो चाहिँ इन्टिग्रेटेड डेभलपमेन्ट प्लान भन्ने कुरो चाहिँ डेभलप गर्नको लागि चाहिँ हाम्रो विभागबाट चाहिँ जिओएससी भन्ने कन्सल्ट्यान्टले चाहिँ जिम्मा दिएको छ। उहाँले त्यही अनुसार चाहिँ आइडिपी प्लान चाहिँ तयारी गरिरहनु भएको छ। र पहिलेको सुरुको केसमा चाहिँ हाम्रो बिजेश्वरी गाविस भन्ने कुरो थियो, तर अब अहिले चाहिँ यो अलिकति चाहिँ नगरपालिका भइसकेपछि त्यो कोटझारीको पार्टलाई पनि अलिकति के लिङ्क गर्ने भन्ने खालको कुरा चाहिँ छ, तर ठ्याक्कै सलिड कुरो यो चाहिँ छैन कि। तर मुख्य चाहिँ पहिला चाहिँ बिजेश्वरी गाविस नै हो, त्यसपछि अब चौरझारीलाई पनि कसरी लिङ्क गर्ने भन्ने कुरो चाहिँ छ। यो चाहिँ पहिलो कुरो भयो।
अनि हामी भेगीय हिसाबले जिल्लाको एकदम पश्चिम किनारामा उपस्थित यो उपत्यका हो एउटा। यसको खास यो व्यापारिक केन्द्र हो। यो सल्यान, जाजरकोट, डोल्पा, रुकुम र जुम्लाको केही भागहरू यो हाम्रो एकदम कारोबार हुने स्थान हो।
यसमा जिल्ला सदरमुकामभन्दा बाहिर भएको अवस्था र अहिलेको सङ्क्रमणकालीन अवस्था मिलिजुली देश चलेको दलीय हिसाबले हिँड्नुपर्ने भएकोले आफू खुसी र यो गतिमा जान नगए पनि हामी अहिले पछिल्लो पिरियडमा आएर म नगर विकास समितिमा मनोनित भइसकेपछि सबै दलका साथीहरूलाई एक आपसमा बाहिर गएका साथीहरूलाई एकमुख बनाएर हामी यो चौरजारी निर्माण कार्यमा एक हुनुपर्छ भन्ने एकमत गराएर हामीले विभिन्न किसिमका महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। यहाँका बाटा खोल्ने कुराहरू, यहाँको लेन पुलिङको कुरा, अहिले जग्गा व्यवस्थापन एकीकरण यसलाई गर्ने कुराहरू जो छ राज्यले एउटा राखेको छ, त्यो कुरामा हामी मिलेर अगाडि बढिरहेका छौँ र सबै पार्टीका साथीहरूले त्यसमा सहयोग गरेर अगाडि बढेको अवस्था छ अहिले।
यस चौरजारीमा जुन नयाँ सहर स्थापनाको एउटा पूर्वाधार तयार भइराखेको छ क्रमशः, देशको राजनीतिक अस्थिरता, अब यो विनाशकारी भूकम्पका कारणले केही बजेटहरू पनि टाइममा आइराखेको छैन। तर पनि अब शिक्षाको क्षेत्रमा भन्नुहुन्छ भने यो हाम्रो चाहिँ अहिले त दुईवटा चाहिँ नगरपालिकाहरू भए, मुसिकोट खलङ्गा नगरपालिका र यो चौरजारी नगरपालिका होइन। यसमध्ये नगरपालिकाभन्दा 43 गाविसहरूमध्ये यो चाहिँ एउटा भौगोलिक हुनरको हिसाबले एकदमै चाहिँ उर्वर जग्गाका साथै मैदान युक्त चाहिँ मतलब भएको भूभाग हो यो। र यहाँ सञ्चारको सवालमा जस्तो विगत धेरै अगाडि वर्षदेखि पनि चाहिँ के त भन्दाखेरि यहाँ अब एयरपोर्ट होइन, हवाई सेवा र केही वर्षदेखि यता चाहिँ मतलब यातायात बसहरू जीपहरू सञ्चालन भइराखेका छन्। र शिक्षाकै सवालमा भन्ने हो भने यो रुकुम जिल्लाकै सबै गाविसहरूको तुलनामा यहाँ चाहिँ दुई दुईवटा विद्यालयहरू, निजी विद्यालयहरू चाहिँ हाई स्कुल अथवा एसएलसी तहसम्म चाहिँ सञ्चालन भइराखेको छ।
यस चौरजहारीको केही भूभाग र आसपासको क्षेत्रमा अझै पनि बिजुली, खानेपानी, मोटर बाटो, सिँचाइ जस्ता भौतिक पूर्वाधारको न्यायोचित विकास नहुँदा स्थानीयवासीहरू समस्यामा परेको बताउँछन्।
खानेपानी पनि छैन, त्यसपछि बाटै पनि राम्रा छैनन्, अनि बत्ती छैन। हेर्नुहोस्, त्यही हो विकास। अनि बाटा ल्याउनु अब तिनी खोलिएका छन्, तिनी प्रयोग हुँदैनन्। एउटा ट्र्याक्टर हिँड्न सक्दैन, तपाईँको जिप हिँड्न सक्दैन, अनि के को चाहिँ हुनु बाटा भनौँ तिनीहरूलाई चाहिँ हुनु बनाउनु पर्यो राम्रो, खानेपानी हुनु पर्यो, सिँचाइ हुनु पर्यो, बत्ती हुनु पर्यो। यसमा।
बाटा छैन, खानेपानी छैन, केही मर्मत पनि छैन, ट्र्याक्टर हिँड्ने बाटो छैन, अनि यताउता केहीको सुविधा छैन भनौँ। रोजगारी खोले पनि बेरोजगार जस्तै भएको छ यहाँ त। सहर बजारमाथि पनि गन्य पनि, तर बाटा नै, खानेपानीको समस्या, अनि हामीहरूलाई सबै महिलाहरूलाई भनौँ एउटा कुराले समस्या। अनि विद्युत छैन, यता धेरै टाढाबाट त्यो सोलरले भ्याउँदैन, यता कल कारखाना टिभी सिभी चलाउनलाई त्यो कारणले समस्या छ।
हामीलाई नगरपालिका भइसकेपछि नगरपालिकाको नाम मात्रै लिने होइन, हामीलाई घर घरमा धारा पनि चाहिएको छ हामी महिलाहरूलाई। र हामीलाई एउटा यहाँ असुविधा छ, के छ भनेपछि हामीले सबै चिज हामीले यहाँ टाउकोमा नै भारीमा नै बोकेर हामीले ल्याउनुपर्छ घरमा। हामी महिलाहरूलाई पानीको गाग्रोसहित हामीले बोकेर ल्याउनुपर्छ, घरमा धारा छैन। हामीले खेतहरू पनि टाढा छन्, यहाँबाट हामीले धान मकै हरेक चिज बोकेर ल्याउनुपर्छ यहाँ। त्यो पनि हामीलाई यतातिर रोड भइदिएपछि हामीलाई अलिकता सुविधा हुन्थ्यो कि महिलाहरूलाई। हामीलाई त्यो पनि हामीलाई चाहिएको छ। सबभन्दा हामीलाई यहाँ के चाहिएको छ भनेपछि यहाँबाट हामीलाई नेटासम्म यो रोड जोडिदिएपछि सबभन्दा हामीलाई त्यो पनि राम्रो थियो, खुसी हुन्थ्यौँ हामी। यतातिर जाने हामीलाई यातायातको पनि सुविधा हुन्थ्यो। अरू त यस्तै हो, सबभन्दा घर घरमै हामीलाई धारा चाहिएको छ।
राम्रै छ सोलरले। अब हुन त अब यहाँ बत्ती भएर पनि के गर्नु, यहाँ बत्ती पोलसोल त सबै छ, तर अहिले यहाँ बत्ती नै छैन। तपाईँको लगभग यदि आउने भयो भने पनि 1-2 वर्षमा कहिलेकाहीँ आउँछ, आयो भने पनि आधा घन्टा 15 मिनट आउने हो। त्यो खासै त्यो बत्ती हुनु नहुनु यहाँ एकदम केही छैन, त्यो हुनै छैन। अर्को कुरा यहाँ अब सोलरले चाहिँ धेरै राम्रो भइरहेको छ। जस्तो तपाईँको अब यहाँ बत्ती नभएको ठाउँमा बत्ती बाल्न अब हिजोसम्म अब त्यो के दाउराको त्यो दियालो बालेर बस्ने ठाउँमा अहिले चाहिँ अब सोलर राखेर जे होस् धेरै ठाउँहरूमा उज्यालो भइरहेछ होइन। हामीले पनि यहाँ लगभग रुकुम, जाजरकोट, सल्यान धेरै ठाउँमा हामीले सोलरहरू वितरण गरेर यस उज्यालो भइरहेछ, राम्रो भइरहेछ। अब जस्तो तपाईँ व्यवसायहरू इलेक्ट्रोनिक पसलहरूमा पनि तपाईँको अब सोलर नभई नहुने, इलेक्ट्रिक जे होस् नभई नहुने, इलेक्ट्रिक नभई नहुने भयो भने अब यो सोलरले चाहिँ धेरै राम्रो गरेको छ।
नयाँ सहरले कार्यक्रम ल्याइरहेछ। यसको लागि उद्योग वाणिज्य सङ्घको तर्फबाट हामीले कलखानाको लागि हामीले यो तल्लो यो अँध्यारो साइडमा हामीले छुट्याएका छौँ।
र बजार व्यवस्थापन गर्नलाई हामीले यो माथिको साइडलाई समन्वय गरेर छुट्याइरहेका छौँ र यसलाई व्यवस्थापन गर्नलाई अब हामीले समन्वय गरेर हामी उद्योग वाणिज्य सङ्घको तर्फबाट अगाडि बढ्नेछौँ।
मेरो विचारमा के हो भने जुन अब नेपालमा 10वटा नमुना सहरमध्ये जुन हाम्रो चौरजहारी पर्यो, त्यसमा चाहिँ हामी यहाँको मान्छेहरू हामी यता विषय निकै नै खुसी भयौँ। कुन मान्यो भने अब हामीले के सोच्यौँ भने यदि चाहिँ अब यहाँको 10वटा नमुना सहरमा पर्यो भने पक्कै पनि यहाँ चाहिँ यहाँको नमुना सहरमध्ये यो चाहिँ हामीलाई चाहिँ यातायातको चाहिँ बाटोघाटो पिच हुन्छ। यहाँ तपाईँको चाहिँ ठाउँ ठाउँबाट बाटो हुन्छ, यो मध्य पहाडी बाटो हुँदै तपाईँको डोल्पा हुँदै उता बागलुङ बुत्तीमाबाट जाने बाटो निस्केला। यहाँबाट चाहिँ तपाईँको यो जागोबाट चाहिँ यो मध्य पहाडी हुँदै दैलेख यदि गयो भने हाम्रो चाहिँ अहिले जस्तो हामीसँग 56वटा गाडी छ भने हाम्रो चाहिँ गाडीको सङ्ख्या बढ्छ। हाम्रो व्यवसायहरू पनि चाहिँ तपाईँ रोजगार बेरोजगारी साथीहरू पनि अब रोजगारी गर्नुहुन्छ, हाम्रो गाडीको चाहिँ मात्रा बढ्छ भन्ने मलाई लागिरहेको छ।
दुवै नयाँ सहरहरूमा एकीकृत विकास योजना तर्जुमा र जग्गा एकीकरणका लागि विस्तृत आयोजना प्रतिवेदन तयार भइरहेको छ भने पूर्वाधारतर्फ बस पार्क निर्माण लगायत विभिन्न सहरी सडकहरू समेत निर्माण तथा स्तर उन्नति गर्ने कार्य भइरहेको छ। नयाँ सहर निर्माण आफैमा जटिल, बहुआयामिक एवं बहुपक्षीय साझेदारिता तथा समन्वय आवश्यक पर्ने र ठूलो धनराशि लाग्ने कार्य भएकाले एउटा निकायको प्रयासले मात्रै यो आयोजनालाई सम्पन्न गर्न असम्भव हुन्छ। यसर्थ यस आयोजनासँग सरोकार राख्ने स्थानीय जनता, सरकारी गैर सरकारी निकायहरू, निजी क्षेत्र, दातृ निकाय तथा बौद्धिक समुदाय सबैको साथ र सहयोगको आवश्यकता पर्ने भएकाले आयोजना सम्बन्धमा कसैले पनि कन्जुस्याइ नगरी समन्वयकारी भूमिका निर्वाह गर्नु जरुरी देखिन्छ। नयाँ सहर आयोजना सफलतापूर्वक आफ्नो लक्ष्य र उद्देश्यमा अघि बढी समयमै सम्पन्न होस्।